मोबाइल ब्याङ्किङको पासवर्ड चेन्जको लागि हामीले सबभन्दा पहिला ब्याङ्कको एप्स दिएको हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। म क्लिक गर्छु, तपाईँहरू पनि आफ्नो ब्याङ्कको एप्समा क्लिक गर्नुहोला। त्यसपछि हामीले यहाँ छ युजर आइडी, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि पासवर्ड भनेको छ, पासवर्डमा पासवर्ड हालेर लगइन गर्नुहोला। त्यसपछि लगइन गरिसकेपछि यतातिर हेर्नुहोला, "Please change your login password to continue" भनेको छ। त्यसपछि प्रोसिड यतातिर छ तलतिर, त्यसमा प्रोसिडमा क्लिक गरेर अब हामी अगाडि बढ्छौँ। त्यसपछि यहाँ माथि भनेको छ, त्यो सबै फलो गरेर तलतिर password same, new password, confirm password same, दुवै पासवर्ड हालेर प्रोसिड गरिदिनु होला। त्यसपछि यतातिर कन्टिन्यूमा करेन्ट पासवर्ड, त्यसपछि कन्टिन्यू गर्नु हुन्छ। करेन्ट पासवर्ड भनेको सुरुको पासवर्ड हो, त्यसपछि कन्टिन्यू गरिदिनु होला। त्यसपछि यहाँ छ ओटिपी। अब हाम्रो एसएमएसमा ओटिपी आउँछ। त्यो चाहिँ ओटिपी हामीले यहाँ 6 अङ्कको राखेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। र म अब एसएमएसमा आएको छ कि छैन त्यो चेक गर्छु है। तपाईँहरू पनि चेक गर्नु होला, आउँछ भने त्यसमा राखेर कन्टिन्यू गरिदिनु पर्ने हुन्छ। मेरो आइसकेको छ। अब त्यो 6 अङ्कको ओटिपी राखेर कन्टिन्यू गर्छु। त्यसपछि "Congratulation, your password has been change successfully" भनेको छ। अब म यहाँ डिसमिस गरेर फेरि चेक गर्छु मेरो पासवर्ड बनेको छ कि छैन भनेर। त्यसपछि युजर आइडीमा जानु होला। त्यसपछि त्यो सनराइज ब्याङ्कको एपमा जान्छौँ। त्यसपछि यहाँ म पासवर्ड हाल्छु, अघि बनाएको त्यो पासवर्ड हालेर।